धोका पाइएको छ नि अब। अनि यस्तो हेरेर त ऊ त बरर रोइरहेको रहेछ क्या, अब त्यो पुरा रोइरहेको रहेछ होइन।
हजुर, पुरै
खासमा चाहिँ हिजो किन मेरो आँसु खसेको थियो भन्दा, मायामा आफूले धोका दिएको छ या कोही अर्को व्यक्तिले तपाईँलाई धोका दिएको छ भने त्यो दुइटै याद हुने टाइपको शब्द छ कि त्यहाँनिर। हिजो तिमी भए सबै पुग्छ भन्थ्यौ, आज तिम्रै कारण मुटु दुख्छ भन्थ्यौ। लाइक अहिलेको यो प्रेमीहरू जसको अब जो प्रेममा रहनुहुन्छ, सुरुमा चाहिँ सुन्नमा आएको या पहिला आफूले पनि हल्का फुल्का भोगेको भनौँ, सुरुमा चाहिँ बटरफ्लाई फिलिङ्स हुने होइन, ल म त आकाशमै उडे जस्तो, अब के के न माया प्रेम बस्दा त्यस्तो हुने।
हेरेर तारिफ गर्नु पर्दाखेरि चाहिँ त ब्युटीको।
अब यी हेरेर अब के के गीत बनाइदिनु पर्यो। तिम्रो छड्के छड्के हेराइले, यता हेरेको भएर पुरै है। तिम्रो छड्के छड्के हेराइले पागल बनायो।
मसँग बोल्ने शब्द छैन अहिले। ए माया ए माया ए माया माया भयो भयो।
दाले झन्डै बजारै बजाइदिनु भयो।
ए माया ए माया ए माया माया ए माया ए माया ए माया माया ए माया ए माया ए माया।
तिमी भए सबै पुग्छ भन्थ्यौ, आज तिम्रै कारण मुटु दुख्छ भन्छौ।
अनि टक्क
प्रेमवाला।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
हामीसँग लोकप्रिय गायक प्रमोद खरेल लगायत दुईजना कलाकारहरू हुनुहुन्छ, उषाजी र विक्रमजी। यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
सबै मिलेर भन्नुभयो।
विशाल चौतारी मेरो अनलाइन सँगै सिनेपार्टीमा स्वागत छ।
Thank you.
Thank you.
Okay, सुरुमा चाहिँ यो गीतको बारेमा केही राखिदिनुहोस्, उषाजीबाट जाउँ।
मलाई चाहिँ पर्सनली एकदमै मन परेको गीत हो, गीतको शब्दहरू भयो होइन, एक एक शब्द मन परेको गीत हो मलाई चाहिँ। अनि ओभरअल भिडियो पनि राम्रै बनाएको छौँ हामीले, बनेको छ, सबैजना मिलेर बनेको छ। अनि युट्युबमा पनि हेर्ने हो भने राम्रैसँग गइरहेछ गीत अहिले। त्यही।
ओके, सुरुमा चाहिँ प्रमोद दालाई बधाई छ ट्रेन्डिङमा, दुईतिरकै म्युजिकको ट्रेन्डिङमा र रेगुलर जुन ट्रेन्डिङ छ त्यसमा पनि पर्नु भएको छ।
ट्रेन्डिङ।
Thank you.
तपाईँको लागि चाहिँ म्युजिकको ट्रेन्डिङले कतिको महत्त्व राख्छ?
म्युजिकको ट्रेन्डिङले त अब महत्त्व राख्दैन भन्न त सक्दिनँ म, महत्त्व राख्छ नि। गरेको कामहरू धेरैजनाले हेर्नुभयो, धेरैजनाले फलो गर्नुभयो भने त्यो खुसी लाग्छ। अब तर ट्रेन्डिङमा मात्रै चाहिँ फेरि सबै कुरा पनि मान्दिनँ म चाहिँ कतिपय, किनभने म त विभिन्न प्रकृतिको गीत गाउँछु। कुनै एकदमै अहिले निस्क्यो कि भरे चलिहाल्ने हाई कमर्सियल एक्सपेक्ट भएको, कुनै चाहिँ एकदमै कमर्सियल कुराहरू छोडेर अर्कै पर्पोजको लागि, कुनै एकदम पछिसम्म सुन्ने खालको गीतहरू हुनसक्छ। विभिन्न प्रकृतिको गीतहरू आउने भएको भएर सब जहिले ट्रेन्डिङमा आउँछै भन्ने पनि राख्दिनँ। आयो भने त अभियसली राम्रो लाग्छ।
राम्रो। कतिपय जस्तो गायक कलाकार स्रष्टाहरूले चाहिँ हामी त्यति ट्रेन्डिङको मतलब राख्दैनौँ भनेर भन्नुहुन्छ होइन, उहाँहरूलाई तपाईँ केही छ जवाफ या उहाँहरूप्रति तपाईँको टिप्पणी?
छैन, मेरो भ्यू सोध्नु, म मेरो भ्यू चाहिँ भन्छु। अब उहाँले कसले के भने म त सबै त सक्दिनँ होइन, तर मेरो भ्यू चाहिँ के हो भने सबै गीत ट्रेन्डिङमा आउनु जरुरी पनि छैन। सबै ट्रेन्डिङमा आएको चिजहरू राम्रो, एकदमै मलाई सेटिस्फाई भएको भएर ट्रेन्डिङमा आएको, अथवा ट्रेन्डिङमा नआएर मैले राम्रो काम गरिनँ भन्ने पनि हुँदैन। हरेक गीतको नेचर फरक फरक हुन्छ, हरेक गीतको आफ्नो आफ्नो भ्यालु हुन्छ। त्यस कारणले गर्दाखेरि म ट्रेन्डिङ कामलाई पहिला फोकस हो, काम राम्रो गर्ने हो होइन। त्यसपछि त्यो आएको चिजहरू कतिपय ट्रेन्डिङमा आयो भने खुसी हुने, श्रोताहरूलाई धन्यवाद, आभारी, नमन त सधैँ नै छ त्यो।
ओके, भिडियोतिर जाऊँ होइन। विक्रमजी, तपाईँलाई पनि बधाई छ, अब ट्रेन्डिङमा आएको छ गीत होइन।
हजुर
किनभनेदेखि तपाईँको योभन्दा अगाडिको गीतहरूमा पनि एक्ट विशेष अलिकति भिडियोहरू दर्शकले देखिरहनु भएको थियो।
हजुर हजुर हजुर
त्यो भएको हिसाबमा अब यो गीतको आउटपुट जब निस्कियो कस्तो कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लागिरहेछ। हिजोको भन्दा पनि आज पनि राम्रो भएको छ। अहिले हाम्रो ट्रेन्डिङमा छ कतिमा, ट्रेन्डिङमा पनि छ।
हजुर, ट्रेन्डिङमा छ अहिले।
कतिमा छ ठ्याक्कै थाहा छ?
ट्रेन्डिङ 21, म्युजिक 21मा छ।
म्युजिकको चाहिँ।
अब यो इन्टरभ्यू प्रसारण हुँदा 16तिर पुगिसक्यो।
अनि एकदम राम्रो भएको छ, अडियोदेखि लिएर भिडियोदेखि लिएर सबैले माया दिनुभएको छ, त्यही त हो नि।
अब उषाजीसँगको तपाईँको पहिलो काम होइन, कस्तो भयो?
हजुर, पहिलो।
अलिकति हामीले योभन्दा अगाडि सुटिङको बेला पनि केही कुराहरू त गरेका थियौँ, जोडी पनि जोडिएको थियो नाम, त्यो थाहा छ?
अब थाहा छ, के अरे सबैले मन पार्नु भएको छ, अझ अझ फिडब्याक आउनु बाँकी नै छ। अब पहिलो काम एकदमै कम्फर्ट भयो काम गर्नलाई, हेरौँ अब भोलिको दिनमा के हुन्छ।
ओके, अब सस्पेन्स एकदम धेरै अब गीतमा चाहिँ, किनभनेदेखि एक्ट टाइपको भएको हिसाबले गर्दाखेरि यो भिडियोमा पनि थियो, त्यो हुँदाखेरि अब त्यो जुन थियो नि एउटा दर्शकलाई चाहिँ कस्तो होला भन्ने टाइपको भिडियो त्यो देखि पनि सक्नु भएको छ। धोका अलिकति पाएको त्यो टाइपको अलिकति केही छ होइन प्रेमको, यसको लागि त भिडियो दर्शकले गएर फुल हेरि नै हाल्नुहुन्छ। अब अलिकति जीवनमा धोका चाहिँ कतिको पाउनु भएको छ तिनजनाले? प्रमोद दाईबाट सुरु गर्नुहोला।
अब धोका
किनभने धोका त विभिन्न तरिकाले पाउन सकिन्छ।
धोका पाइएको छ नि। अब कहाँ हिँड्नुपर्ने हुन्छ, हिँड्ने बेलामा बाइकको पङ्चर भइरहेको हुन्छ, त्यो पनि धोकै हो होइन।
दाइ मैले
अनि टक्क
प्रेमवाला।
त्यो
अब होइन, धोका भन्दा पनि माया बढी पाएको छु मैले।
वाला चाहिँ
ए ओके।
माया गर्नेहरूले धोका दिएको छैन र? किनभने जसले धेरै माया गर्छ अरे नि होइन, उसैले फेरि धोका पीडा पनि दिन्छ अरे।
त्यस्तो छैन, म त अब एकदम बढी माया पाएको छु।
तर दाइको गीत सुन्दाखेरि चाहिँ दाइले धेरै धोका पाउनु भएको जस्तो सुनिन्छ नि।
ट्रेजेडी गीतहरू धेरै छ होइन, अब त्यस हिसाबले त्यस्तो लाग्न सक्छ।
हो।
अब हुन्छ नि, कुनै गीतले के बोकेको हुन्छ, कुनै गीतले के बोकेको हुन्छ। अब पहिला विभिन्न स्टोरी आउन सक्छ। पहिला एकचोटि मेरो दिल छ पोखरामा आउँदाखेरि, पोखरा जाँदाखेरि गर्लफ्रेन्डसँग चाहिँ एक्सिडेन्ट भएको भनेर पुरा न्युजै आयो होइन। त्यो चाहिँ गीतले प्रभाव पार्न सक्छ होइन। तर यो अर्थ होइन कि मैले त गीत त अहिले एउटा स्टुडियोमा धोकाको गाउँछु, भरे एकदम रमाइलो गीत पनि गाएर हिँडेको हुन्छु। एकछिन अगाडि धोका पाएर अनि एकछिन अगाडि माया प्रेम बसेर गएको हुँदिनँ होइन। त्यो अडियन्सको लागि, श्रोताहरूको लागि, दर्शकको लागि गीत गाउँछु। त्यस कारणले फेरि एउटा कुरा के हुन्छ भने कम्पोजर गीतकारहरूले बनाउनु भएको हुन्छ पहिला लेख्ने, हामीले गाउँदा चाहिँ दर्शकको अगाडि चाहिँ प्रमोद खरेलले गाए जस्तो देखिन्छ होइन। लेख्ने अथवा कम्पोज गर्ने अरू ब्याकमा हुनुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि त्यो डजन्ट मिन मैले चाहिँ म ट्रेजेडीबाट धोकै गएको भन्ने
लिरिक्स जसले लेख्नुहुन्छ अक्सर उहाँकै कथा हुन्छ, जेनरली त्यसरी भन्न सकिन्छ दाइ?
नहुन सक्छ, कतिपय हुनसक्छ।
त्यो पनि नहुन सक्छ।
नयाँ नयाँ आफ्नो फिल लिएर कसैले गीत रेकर्ड गराउनुहुन्छ भने प्रोफेसनल गीतकारहरूलाई त हामी गीत गायक जस्तै हो, एक ठाउँ अगाडि एकदम छमछम नाच्ने गीत एकछिन अगाडिको काम गरे हुन्छ, भोलि बेलुका ट्रेजेडी गीत गरे हुन्छ। त्यस कारणले त्यो प्रोफेसनमा चाहिँ त्यो अर्थ नराख्न सक्छ। आफ्नो लागि भन्दा पनि दर्शक श्रोताको लागि गीत बनाइन्छ क्या।
ओके, अब त दाइले धोकाको बारेमा केही कुराहरू गरिरहँदाखेरि उषाजीमा चाहिँ त्यो एउटा सोचिरहनु भएको थियो कि हल्का मेरो चाहिँ छ
हो र?
म एउटा चाहिँ खुलासा गर्नु मन लाग्यो के भने हिजो चाहिँ हामी विक्रम पनि होइन, हामी एडिटिङ फाइनल एडिटिङ अलिकति हामीले 3 बजे भिडियो रिलिज गर्ने भनेको काम एकदम सकिरहेको थिएन, 5 बज्यो क्या।
प्लिज।
अनि उषा पनि हिजोदेखि चाहिँ ऊ एकदम एक्साइटेड भइरहेको थियो, उसले पनि आएर एडिटिङमा बस्यो। नर्मली यसरी फुल एडिटिङमा आफू बस्ने यो हुँदैन। अनि ऊ चाहिँ आएर ऊ किनभने कता सुटिङ परेको हुन्छ उसको, तर एउटा डेडिकेसन देखियो क्या काममा। एडिटिङमा आएर पनि एडिट यो कस्तो भइरहेछ भनेर बिहानदेखि नै बसेर वेट गर्नु भनेको चाहिँ एउटा राम्रो कलाकारको चाहिँ एउटा सिम्बल हो क्या। अनि ऊ पुरै 5-7 घन्टा एडिटिङमा आफै बस्यो होइन। अनि अब एडिटिङ भइरहेछ, भिडियो रिलिज अलिकति काम बाँकी छ, सकेको थिएन, हामीले हतार थियौँ, फुल देखाउन पनि त्यो अब रेन्डर हुन पनि टाइम लाग्ने, त्यो टेक्निकली त टाइम लाग्छ नि त। अनि जब लास्टमा फाइनल भिडियो हेऱ्यो अनि ऊ यस्तै मेरै छेउमा यस्तो बसिरहेको थियो, अनि हेरिरहेको छु के सरक सरक गर्छ होइन। अनि भिडियो हेरिरहेको छु सरक सरक गर्छ, त म पनि पुरा भिडियो कलर भएर मजा आइरहेको छ नि त। भिडियो हेरेर सरक सरक गर्छ। भिडियो हेरिसके सबैजना हाम्रो एडिटर मिलन, हाम्रो डाइरेक्टर विक्रम, अनि हाम्रो विक्रम मोडल सबै थियौँ, अनि हाम्रो सुनिल भाइ।
अनि यस्तो हेऱ्यो, सबैले क्ल्याप गर्यो एउटा रुमभित्र होइन, मनपर्छ। अनि यस्तो हेरेर त ऊ त बरर रोइरहेको रहेछ क्या, अब त्यो पुरा रोइरहेको रहेछ होइन।
हजुर, पुरै आयो।
अनि मैले त्यो रिजन चाहिँ सोधेँ होइन, एन्सर भनेन। आज विशा यहाँ चाहिँ भन्छ भने थाहा छैन।
ओके, प्लिज त्यो भन्दै अनि धोकाको प्रसङ्गलाई पनि पुष्टि गर्दै के कुराहरू अझ?
खासमा चाहिँ हिजो किन मेरो आँसु खसेको थियो भन्दा मैले अगाडि फर्स्ट टाइम मलाई सुनिल दाइले गीत पठाउँदा पनि म एकदम भावुक भएकै थिएँ, त्यतिखेर पनि रुनै खोजेको थिएँ। त्यतिखेर मैले भनेको पनि थिएँ उहाँलाई, एकदमै मिठो छ गीत, यो गीत गरेन भने चाहिँ एकदमै लस हो मलाई, म गर्छु गर्छु भनेर भने। अनि ओके भन्नुभयो। त्यो हिजो मेनली म त्यहाँ ओभरअल भिडियो भन्दा पनि म त्यो अझ गीतको शब्दले छोएर रोएको हो कि गीतमा यस्तो यस्तो शब्द छ कि त्यो शब्दले के याद दिलाइदिन्छ भने यदि मायामा आफूले धोका दिएको छ या कोही अर्को व्यक्तिले तपाईँलाई धोका दिएको छ भने त्यो दुइटै याद हुने टाइपको शब्द छ कि त्यहाँनिर।
कुन चाहिँ शब्दले एकदमै मन छोयो
अब त्यो मेरो सबभन्दा यो बेस्ट पार्ट चाहिँ यो गीतको के छ भने, हिजो तिमी भए सबै पुग्छ भन्थ्यौ, आज तिम्रै कारण मुटु दुख्छ भन्थ्यौ।
अहिले भन्नुपर्दा?
लाइक अहिलेको यो प्रेमीहरू जसको अब जो प्रेममा रहनुहुन्छ, सुरुमा चाहिँ सुन्नमा आएको या पहिला आफूले पनि हल्का फुल्का भोगेको भनौँ, सुरुमा चाहिँ बटरफ्लाई फिलिङ्स हुने होइन, ल म त आकाशमै उडे जस्तो, अब के के न माया प्रेम बस्दा त्यस्तो हुने। अनि पछि बिस्तारै बिस्तारै हुँदै गएपछि त्यो फेड हुने, पहिलाको जस्तो नरहने। अनि पहिला चाहिँ तिमी भए मात्रै पनि पुग्छ भने, तर पछि चाहिँ अरू चिजको पनि जरुरत हुँदो रहेछ कि, जुन त्यो बटरफ्लाई फिलिङले बिर्साइदिँदो रहेछ अगाडि चाहिँ, अनि पछि फ्युचर देख्दै गएपछि, फ्युचर बुझ्दै गएपछि अनि पछि आफूलाई अनुभव हुने रहेछ कि ए यस्तो पो रहेछ भनेर।
कतिजना अडियन्स चाहिँ उषाको रिलेसनमा छ भनेर पनि भन्नुहुन्छ। तपाईँले अहिले भर्खर आफ्नो अनुभव पनि अलिकति सेयर गर्नुभयो होइन, के हो तपाईँ रिलेसनमै हुनुहुन्छ या हुनुहुन्न?
ए हजुर।
किनभने अडियन्स धेरैले भन्नुहुन्छ उषाको टिकटक हेरेर।
होइन, नाम त धेरैजनासँग जोड्नुहुन्छ, चाहे त्यो एक्टर हुनुहोस्, चाहे त्यो मेरो साथीहरू नै हुनुहोस्, नाम धेरैजनासँग जोडिएको छ। तर क्लियर के गराउन चाहन्छु भने त्यस्तो अहिले केही पनि छैन। अहिले चाहिँ बेसिकली करियरमा फोकस गर्नेतिरै म चाहिँ अगाडि बढिरहेको छु होइन, त्यो माया प्रेम धोकातिर नजाउँ अहिले। सो त्यही हो।
प्रमोद सरसँगको सहकार्य जहिले पनि जो भर्खर भर्खर जति पनि तपाईँले पनि स्ट्रगल फेसमै हुनुहुन्छ, जसले पनि काम गर्नुहुन्छ एकदमै राम्रो रह्यो, सरसँग काम गर्ने एकदम ठुलो इच्छा थियो भनेर सबैजनाले त्यो इच्छा राख्नुहुन्छ।
हजुर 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 हजुर।
तपाईँको इच्छा चाहिँ कस्तो रह्यो उहाँसँग सहकार्य गर्न पाउँदा?
म जुन एकदमै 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 धेरै खुसी चाहिँ म नै होला ओभरअल टिममा उहाँसँग काम गर्न पाउँदा होइन। पहिला मैले उहाँको काली काली टिकटक वाली पनि गीत गरेको थिएँ, तर त्यतिखेर हाम्रो भेट हुन जुरेको थिएन। अस्ति पनि मलाई थाहा थिएन उहाँ आउनुहुन्छ भनेर। आएपछि उहाँसँग कुराकानी गर्दै जाँदा आफूलाई मन परेको मान्छे एकदमै लेजेन्डरी सिङ्गर, आफ्नो फेभरेट सिङ्गरसँग भेट्दाखेरि कसलाई पो खुसी नलाग्ला होइन। म एकदम खुसी थिएँ उहाँसँग काम गर्न पाउँदा।
सरको एकदमै याद गरेको गीत,
सबै याद हुन्छ। याद मतलब सुनेको धेरै छ, अब सबै मनपर्छ ओभरअली मलाई।
सरसँग काम गर्दैछौँ, सरको के कुरा चाहिँ मन पर्यो?
सबै चिज राम्रो छ उहाँको, बोल्ने व्यवहार, बोल्ने शब्ददेखि लिएर गर्ने व्यवहारदेखि भयो, ओभरअल सबै राम्रो छ उहाँको।
एउटा तारिफ गर्नुपर्दा सर लजाइरहनु भएको छ,
मैले गरिसकेँ नि तारिफ भर्खर।
ब्युटिफुल लेडीको अब दुईजना प्रमोद दाई अनि त्यसपछि विक्रमजीले गरौँ न, त्यो चाहिँ बेटर हुन्छ।
ए
किनभनेदेखि त्यो तारिफ खोज्न।
फेरि उषा मोटाउला नि।
दा प्रमोद दा, तारिफको दुई शब्द, दाईको गहकिलो शब्दहरू।
हजुर, तारिफ चाहिँ अब मैले चाहिँ उषालाई देखेको थिएन होइन, भेटेको थिएन। मैले मेरै भिडियोमा पनि काम गरेको थियो पहिला, तर पनि म सुटिङमा गएको थिइनँ, पछि भेट पनि भएन। अनि मैले अब उषा चाहिँ धेरै भिडियोहरू पनि आइरहेको, अनि उषाको त बढी चाहिँ टिकटककै टुक्राहरू चाहिँ धेरै सोसियल मिडियामा आइरहन्छ कि, यसो हेऱ्यो भने उषा भनेर नोटिस धेरै भइरहेको थियो। अनि मैले भेटेको थिइनँ। अनि अस्ति सुटिङमा गएँ म, यो गीतको सुटिङमा। अनि सुटिङमा जाँदा चाहिँ उषालाई भेटेँ। जे होस् अब एकदमै काममा चाहिँ एकदमै डेडिकेटेड रहेछ, एकदमै अनेस्ट रहेछ, एकदम मेहनत भएर काम गर्ने, त्यो पाएँ मैले।
दा अहिले यहीँनिरै हेरेर तारिफ गर्नु पर्दाखेरि चाहिँ दा ब्युटीको
मलाई कहाँ अब कसरी तारिफ गर्ने है, तारिफ त कसरी गर्ने अब।
तारिफ गहकिलो शब्दहरू प्लिज।
ओके, अब यी हेरेर अब के के गीत बनाइदिनु पर्यो होइन।
हुन्छ नि त उषाको लागि
ओके
मलाई
त।
ओके प्लिज दा
त अन the spot बरु शब्दभन्दा गीत फुर्छ टाइपको। के हेरौँ त होइन। तिम्रो छड्के छड्के हेराइले, यता हेरेको भएर पुरै है। तिम्रो छड्के छड्के हेराइले पागल बनायो, तिम्रो छड्के छड्के हेराइले पागल पागल बनायो, नहाँस तिमी मुसुक्क मलाई घाइते घाइते बनायो। अन the spot है।
यो गीत त दा रेकर्ड गर्नुपर्छ।
उषा के भन्नुहुन्छ? प्रमोद सरले ठाउँको ठाउँ तपाईँलाई हेरेर गीतै बनाइदिनु भयो। अहिलेसम्म I think सरले गर्नुभएको छैन यसरी कुनै पनि यति राम्री नारीलाई हेरेर तारिफ त गर्नुभएको छ तर गीतै।
ए हेरेरै त्यस्तो त अब हेरेरै गीत बनाउने भन्ने त हुन्न, अब बन्यो अहिले हुन्छ नि।
ए
उषा के भन्नुहुन्छ? नरुनु।
मसँग बोल्ने शब्द छैन अहिले।
कसैले ठ्याक्कै नजिकैबाट हेरेर यसरी तारिफ गरेर कतिको पहिले अनुभव गर्नुभएको छ?
अब त्यस्तो तारिफ भन्नाले पनि सबैजनाले के भन्नुहुन्छ भने तिम्रो आँखा र स्माइल चाहिँ राम्रो छ भन्नुहुन्छ होइन। तारिफ मैले धेरै ठाउँमा पाउने तारिफै त्यही हो, खुसी लाग्छ यसो भन्दा।
ओके, अब विक्रमजी पनि शब्दहरू धेरै गुम्साएर बसिराख्नु भएको छ, तारिफको शब्दहरू तपाईँबाट पनि जाओस् न।
होइन होइन। ए उषाको काममा एकदमै लगाव, मेहनती, अनि त्यसपछि रुटिन यसको चाहिँ आँखा एकदम राम्रो छ उसको।
त्यो त छँदैछ पहिले ब्युटीको।
अनि काली काली एउटा छ नि दाइको काली काली, एउटी टिकटकवाली एकदम सुट गर्छ।
टिकटकवाली
मोडल नै उही।
मोडल नै हो त्योवाला चाहिँ सुट गर्छ मलाई।
है।
ओके, यो क्रममा अब हाम्रै गीत अहिले हामी जुन प्रसङ्गमा बसिरहेछौँ त्यही गीत हामी तिनैजनाबाट थोरै अलिकति सुनौँ न।
अच्छा अच्छा,
दाबाट सुरु, त्यसपछि।
यताबाट सुरु गरे पनि मजा आउँछ।
ए ओके प्लिज।
अब विक्रम पनि कस्तो भने काम मेरो थुप्रै गीतहरू विक्रमको एक्टमा आछ होइन, मार्केटमा धेरै श्रोताले मन पराउनु भएको छ, धेरै चाहिँ भनौँ न श्रोताहरूको मनमा विक्रमको एक्ट पनि छ।
एक्ज्याक्टली
विक्रम पनि एकदमै डेडिकेटेड, एकदमै हार्ड वर्कर र आफ्नो कामलाई अत्यन्तै ग्रास लेभलबाट त्यो गीत बन्दादेखि ऊ हुन्छ नि, मैले यो गीत गर्दैछु भन्ने भयो भने ऊ रेकर्डिङमा बस्ने, रेकर्डिङ गाएको पुरै कम्पोजिसनमा बस्ने, त्यसपछि तपाईँको मिक्सिङमा बस्ने, त्यसपछि भिडियोको कन्सेप्टहरूमा एडिटरहरूसँग बस्ने, आफ्नो प्रोजेक्ट आफूले गरेको काम चाहिँ त्यस्तो मेहनत गरेर काम गर्ने विक्रमको एउटा हेबिट रहेछ होइन। मेरो थुप्रै गीत गरे पनि अब सँगै यसरी सुटिङमा हेर्दा मात्रै थाहा हुन्छ नि त कतिपय कुराहरू। एकदमै विक्रमलाई पनि एकदमै धेरै धेरै म चाहिँ एकदमै इन्डस्ट्रीमा होइन शुभकामना दिन्छु, अझै धेरै राम्रो काम गर्दै जानु।
Thank you दाइ।
तर अब गीतै सुन्नु होला विक्रमको मुखबाट।
ए कहाँ गर्नु मैले कहाँ सक्नु दाइको जस्तो, दाइको छैन।
दाइको जस्तो त हुँदै पनि हुँदैन।
तपाईँले स्टार्टिङ गर्ने, उहाँले फिनिस।
ओके प्लिज एक्ट।
के छ गीतको वर्डिङ के छ?
जुन टुक्का मनपर्छ त्यही गाए हुन्छ।
ए माया आउन पर्यो।
सासै रोके मात्र तिम्रो।
ए माया ए माया ए माया ए माया, हिजो तिमी भए सबै पुग्छ भन्थ्यौ, आज तिम्रै कारण मुटु दुख्छ भन्छौ।
उषाजी
मेरो त स्वरै राम्रो छैन, म त गाउँदिनँ,
कस्तो मलाई त मिठो लाग्छ हजुरको आवाज।
तपाईँलाई लागेर हो त।
दर्शकलाई पनि एकचोटि ट्राई गरौँ, त्यसपछि दर्शकले पनि मन पराउनुहुन्छ I think. हरेक कुरा फुलको आँखामा फुलै संसार।
ल है त।
प्लिज।
हिजो तिमी भई सबै पुग्छ भन्थ्यौ, आज तिम्रै कारण मुटु दुख्छ भन्थ्यौ। हिजो तिमी भए सबै पुग्छ भन्थ्यौ, आज तिम्रै कारण मुटु दुख्छ भन्थ्यौ। म त पागल भए, म त बहुला भए, ए माया ए माया ए माया माया। भयो भयो।
वाउ।
दाले झन्डै बजारै बजाइदिनु भयो।
दामी दामी।
ओके, दाबाट पनि अब फाइनल्ली।
हाम्रो सुनिल बिसी भाइको लिरिक्स कम्पोजिसन, अनि हाम्रो विशाल निरोला भाइले एरेन्ज गर्नुभएको छ, एकदम मिठो गर्नुभएको छ।
कम्पोज।
सास रोकिए मात्र तिम्रो याद मेटिन्छ, जति खोजे पनि धोकेबाज भेटिन्छ। हिजो तिमी भए सबै पुग्छ भन्थ्यौ, आज तिम्रै कारण मुटु दुख्छ भन्छौ। हिजो तिमी भए सबै पुग्छ भन्थ्यौ, आज तिम्रै कारण मुटु दुख्छ भन्छौ। म त पागल भए, म त बहुला भए, म त पागल भए, म त बहुला भए। ए माया, ए माया, ए माया, माया, ए माया, ए माया, ए माया, माया, ए माया, ए माया, ए माया, माया।
ओके, अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ होला होइन।
हो।
अब दर्शकहरूलाई केही भन्दै हामी छुट्नेछौँ, किनभनेदेखि दर्शकले यति धेरै यो गीतलाई मन पराइदिनु भएको छ। उषाजीको स्वर पनि दर्शकले सुनिहाल्नु भयो, एकदम दामी रहेछ होइन।
तपाईँलाई मन पर्यो?
विशालजीलाई नै छोएको रहेछ भनिदियो होला
अब अभियसली होइन, दर्शकले पनि त्यो कमेन्टमा लेख्नुहुन्छ। प्रमोद
तिमी गीत नगाऊ भन्नुहुन्छ मलाई
सो प्रमोद दाईबाटै जाउँ,
ना
पक्का।
किनभने अब गीतको प्रमोसनमा छौँ हामी। अब गीत हिजो भर्खर मात्र बजारमा आएको छ, आफैमा गीत एकदमै राम्रो बनेको छ र स्पेसल्ली ट्रेजेडी परेको लभहरूलाई चाहिँ एकदमै मेल खान जान्छ होला।
हजुर। ओ।
सो धेरैभन्दा धेरै टिकटक बनाइदिनु होला, भिडियो सेयर गरिदिनु होला। सो प्रमोद सर, यति धेरै म्युजिक भिडियो आइरहेको छ, यो भिडियोमा फेरि पनि तपाईँको गीत आएको छ, अडियन्सलाई के भन्न चाहनुहुन्छ?
Thank you. चाहिँ हरेकचोटि हरेक समय अडियन्सको एक्सपेक्टेसन पनि एकदमै मलाई लाग्छ धेरै नै बढ्दै जान्छ हरेक कामपछि, योभन्दा अझै राम्रो आओस्, योभन्दा अझै राम्रो आओस्, फरक आओस् होइन। त्यही हिसाबले मैले काम गर्ने प्रयास गरिरहेको छु। अब अहिले हुन चाहिँ कोरोनाले लकडाउन सबै भएको भएर धेरै स्टेजहरू छैन। मैले स्टेज गीतहरू सबै स्टकमै छ, बनिरहेको छ, तर मैले रिलिज गरेको छैन, किनभने रिलिज गरे पनि स्टेज हुने स्टेजको प्लेटफर्म छैन। त्यो भएर अलिकति विभिन्न प्रकारको, योभन्दा अगाडि मैले आशा बोलको गीत निकालेको थिएँ, त्यो अर्कै बेग्लै यो गीत जस्तो होइन, त्यो त्यसको जनर त्यसको ट्रेन्ड फरक छ, यो अर्को फरक छ होइन। अब यो पछि आउने गीतहरू अलिक फरक छ होइन। त्यस कारणले हरेक गीतहरूलाई अडियन्सले चाहिँ मन पराइदिनु भएको छ। मेहनत चाहिँ गर्नुपर्छ, मेहनत गऱ्यो भने चाहिँ मन पराउनुपर्छ भन्ने अनुभव छ, फिल छ। त्यस कारणले म सक्दो मेहनत गरिरहेको छु। मन पराइदिरहनु भएको छ, सुझाव दिइरहनु भएको छ, सल्लाह दिनुहुन्छ, मेरो अफिसियल पेजमा पनि जोडिनुहुन्छ, युट्युबमा, ट्विटरमा, मेरो इन्स्टामा सबैतिर एउटा कमेन्ट गरिदिनुहुन्छ। Thank you so much. यसलाई पनि अब 8-10 घन्टामै अब अघि ट्रेन्डिङको कुरा उठिहाल्यो, ट्रेन्डिङमा पुऱ्याइदिनु भएको छ। सबैप्रति आभारी छु। तपाईँहरू भए म छु, हामी छौँ, तपाईँहरूको माया नभए हामी केही छैनौँ। त्यस कारण सदैव माया र साथको लागि आभारी रहनेछु। Thank you so much.
उषाजी।
प्राय दर्शकहरूले चाहिँ मेरो गीत चाहिँ कस्तो टाइपको एक्सपेक्ट गर्नुहुन्छ भने प्राय म डान्सिङ सङ धेरै गरिरहेको हुन्छु नि त, अनि डान्सिङ सङ उषा त डान्सिङ प्याटर्नको हो अथवा लभ सङ प्याटर्नको हो भनेर पनि कतिजनाले त्यो पनि भन्नुहुन्छ। तर मैले चाहिँ यो चाहिँ मेरो छोटो छ जिन्दगी पछिको सेकेन्ड स्याड सङ हो। छोटो छ जिन्दगीको पनि एक्टिङ वाइज भयो, एकदमै धेरै तारिफ पाएको थिएँ मैले, एकदमै राम्रो काम गरेको छौ तिमीले भनेर। अनि यसमा पनि मैले धेरै तारिफ पाएको छु र गीतलाई तपाईँहरूले मन पराइदिनु भएको छ, ट्रेन्डिङमा पनि पुगेको छ गीत हाम्रो। त्यही प्रकारले फरक फरक विभिन्न अरू अरू किसिमको काम म गर्दै जानेछु र तपाईँहरूको माया र साथ चाहिँ दिइराख्नुहोला। Thank you.
हजुर,
विक्रमजी,
सबैमा धन्यवाद। सबैले माया दिनुभएको छ धेरै नै, हिजोको जस्तै आज पनि माया दिनुभएको छ, भोलि पनि दिनु होला, अझ राम्रो गर्दै कामहरू आउन बाँकी छ। त्यही नै हो।
thank you so much.
Thank you.
thank you so much and best.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।